कमला भोट माग्न आउनुभयो, को कसलाई भोट माग्दै हुनुहुन्छ हेरौँ त।
यस्तो हो, म अब यसलाई माग्छु हलाई माग्छु भन्ने होइन, सकेसम्म सबैलाई माग्छु भन्ने धारणा हो। तर पनि विशेष गरी सूर्य दादा हुनुहुन्छ, हाम्रो रबिन दादा, गोविन्द दादा हुनुहुन्छ।
अहिले चाहिँ तिनजना तपाईँको लिस्टमा परिसक्यो।
हजुर हजुर।
प्रिन्स भाइ र कमला बहिनीलाई प्रत्यक्ष रूपमा पहिलो सँगै बसेर इन्टरभ्यू लिनु भएको छु। कमला बहिनीको त दोहोरीको म एकदम फ्यान हो, धेरै सुनेको र धेरैले मलाई चाहिँ जापानमा भनिरहनुहुन्थ्यो, नेपाल जाँदा एउटा दोहोरी चाहिँ कमला बहिनीसँग गाउनुहोस् न तपाईँले भन्ने पनि अनुरोध गर्नुहुन्थ्यो। सायद सम्भवतः अनि यसपालि पहिला पहिला भन्नुहुन्थ्यो, त्यसरी अवसर जुरिएको थिएन।
जितेपछि हो कि क्या? अब
यसपालि चाहिँ सम्भवतः समय मिल्यो भने कमला बहिनीसँग एउटा सहकार्य पनि गरौँ भन्ने लाग्यो।
पहिला जित्नु पर्यो चुनाव।
सानी थियौ भइसक्यौ ठुली, भइसक्यौ ठुली, बल्ल भेटे असली पुकुली वनमा खाएर, नसोध मलाई कहाँ लाउँछ माया मनमा छाएर।
हे जान्छु होला म पनि साँझ त, म पनि साँझ त, बल्ल बल्ल भेट भयो आज त वनमा खैर, नसोध मलाई कहाँ लाउँछ माया मनमा छाएर।
सानी थियौ हर्लक्कै बढी छौ, हर्लक्कै बढी छौ, ए कमला कतिमा पढी छौ वनमा खाएर, नसोध मलाई कहाँ लाउँछ माया मनमा छाएर।
हे जाँदिन कि झैलाउँछ पिर, झैलाउँछ पिर, वैशाखदेखि जाने हो दसतिर वनमा खैर, नसोध मलाई के कालाउँछ माया मनमा छ हेर।
अब अर्को वर्ष त एसी पासपछि त पढ्ने पनि काठमाडौँ होला, त्यसपछि यता पढाइ हुन्न तपाईँको?
हजुर हजुर।
कलेज काठमाडौँ हो।
हजुर।
कमला बहिनीको चाहिँ जापानमा धेरैचोटि कुरा आएको छ, सम्भवतः पोहोर परार एकचोटि कुरा आएको थियो, त्यतिखेर कोभिड आयो। अहिले चाहिँ अब बिस्तारै जापानमा फेरि यो कोभिड पछि बिस्तारै माहौल राम्रो बन्दैछ र अब कार्यक्रम हुँदा सायद सम्भवतः कमला बहिनी त जापान एकचोटि होइन दसौँचोटि पुग्नुहुन्छ जस्तो लाग्छ मलाई, किनकि कमलाका त्यति फ्यान छन् जापानमा। त्यो भएको हुनाले कमला बहिनीको उमेर पनि छ, अहिले यो विशेष त अझ गीत सङ्गीतसँगै अध्ययन गर्ने उमेर पनि हो। बहिनीले आजभोलि आफै पनि भन्नुहुन्छ पढाइले गर्दा अलिकति बाहिर मेला महोत्सवमा गीत सङ्गीतलाई धेरै टाइम दिन सकेकी छैन भनेर, त्यो राम्रो पनि पछि हो एक किसिमले अहिले पढाइलाई टाइम दिएर पछि गीत सङ्गीतलाई पनि निरन्तर दियो भने कमला चाहिँ मैले भनिसकेँ जापानमा एकचोटि होइन दसौँचोटि कमलाका लगभग जापानमा 1,20,000-30,000 नेपाली छन्, सबै नेपाली कमलाका फ्यान हुनुहुन्छ होला जस्तो लाग्छ मलाई।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
सूर्य खड्का, कमला घिमिरे अनि सँगै प्रिन्सलाई हार्दिक स्वागत छ लालीगुराँस लगायत सम्पूर्ण।
नमस्ते, धन्यवाद।
धन्यवाद।
सूर्य खड्कालाई जापानबाट नेपाल आउनु सायद चाडपर्वमा आयो भन्दा नि बढी यो माहौलमा घुमिनु भएको छ होइन?
एकदम एकदम, यो हामीलाई त ठ्याक्कै दसैँ तिहार आए जस्तै भएको छ, हाम्रो प्रतिष्ठानको केन्द्रीय महाधिवेशन ठ्याक्कै एउटा ठुलो चाड आएको जस्तो लागेको छ।
कमला भोट माग्न आउनुभयो, को कसलाई भोट माग्दै हुनुहुन्छ हेरौँ त।
यस्तो हो, म अब यसलाई माग्छु हलाई माग्छु भन्ने होइन, सकेसम्म सबैलाई माग्छु भन्ने धारणा हो। तर पनि विशेष गरी सूर्य दादा हुनुहुन्छ, हाम्रो रबिन दादा, गोविन्द दादा हुनुहुन्छ।
अहिले चाहिँ तिनजना तपाईँको लिस्टमा परिसक्यो।
हजुर हजुर।
तपाईँलाई अब भोट माग्नु पऱ्यो भनेर कतिजनालाई खोजिरहनु भएको छ?
यस्तो म धेरैजनाको नजिक गइसकेको छैन होइन, यता पछाडि पछाडि हिँडिरहेको छु।
मास्क लाएर अझ।
हजुर हजुर। अब यस्तो धेरैजना हुनुहुन्छ अनि अब त्यो भएर पनि हो।
अब प्रिन्स पनि रवि यता हाम्रो सूर्य खड्काकै भोट माग्न आइरहनु भएको छ, कतिको रमाइलो हुँदो रहेछ जस्तो आफूभन्दा अग्रज कलाकारलाई भोट माग्दा चाहिँ?
हजुर, म चाहिँ एकदमै खुसी छु र जति पनि अग्रज कलाकारहरू हुनुहुन्छ सम्पूर्णलाई मेरो सिरजुका सम्मान छ र सबै लगभग नेपालमा रहनुहुने सबै दोहोरी गायक अग्रज कलाकारहरू आउनुभएको छ, सबैसँग भेट्न पाउँदा म एकदम खुसी छु।
खुसी हुनुहुन्छ है।
हजुर।
फेरि कमलालाई सोध्छु, जस्तो तपाईँकै गाउँमा आज यति ठुलो कार्यक्रम भएको छ, तपाईँ यो कार्यक्रममा सहभागी हुन पनि आइपुग्नुभयो होइन, अब भोट माग्न त अब आफ्नो ठाउँ छ, मागिहालिरहनु भएको छ। म पनि यसरी नै अब चुनावमा लड्छु होला भन्ने चाहिँ भएको छ कि छैन अर्कोचोटि?
होइन, यस्तो हो, एउटा यो हुन्छ नि भित्रैबाट त्यस्तो गर्छु भन्ने चाहिँ आउँदो रहेछ, तर अहिले अलि उमेर पुगिसकेको छैन, उमेर पुगेपछि पछि पछि हुँदै जान्छ।
पैँचो त तिर्ने होला नि फेरि कमला अलि ठुलो भएपछि भोट हाल्ने।
एकदम एकदम कमला बहिनीको त म सम्भवतः हाम्रो प्रत्यक्ष भेट चाहिँ यो पहिलो हो।
पहिलो हो,
प्रिन्स भाइसँग पनि कमला बहिनीसँग पनि मेरो पहिलो हो। प्रिन्स भाइ र कमला बहिनीलाई प्रत्यक्ष रूपमा पहिलो सँगै बसेर इन्टरभ्यू लिनु भएको छु। कमला बहिनीको त दोहोरीको म एकदम फ्यान हो, धेरै सुनेको र धेरैले मलाई चाहिँ जापानमा भनिरहनुहुन्थ्यो नेपाल जाँदा एउटा दोहोरी चाहिँ कमला बहिनीसँग गाउनुहोस् न तपाईँले भन्ने पनि अनुरोध गर्नुहुन्थ्यो सायद सम्भवतः।
जितेपछि हो कि क्या? अब
अनि यसपालि पहिला पहिला भन्नुहुन्थ्यो त्यसरी अवसर जुरिएको थिएन, यसपालि चाहिँ सम्भवतः समय मिल्यो भने कमला बहिनीसँग एउटा सहकार्य पनि गरौँ भन्ने लाग्यो।
पहिले जित्नु पर्यो चुनाव।
चुनाव त हेरौँ, जिते पनि हारे पनि गीत सङ्गीतबाट त हारिँदैन कहिले नि।
तर यहाँ माहौल के देखियो नि, सुर्य खड्का मय त देखियो नि, यसो हेर्दाखेरि सुर्य खड्कालाई चाहिँ प्रदेशबाट आएको केन्द्रीय सदस्य चाहिँ बनाउनै पर्छ है भन्ने खालको एउटा माहौल त बनेर
एक किसिमले अब हिजोको दिनमा पनि म निरन्तर प्रदेशलाई जापानलाई कर्मथलो बनाएर बस्न थालेको पनि 15 वर्ष पुगिसकेको छ। त्यहाँबाट पनि मैले ब्याक टु ब्याक गीतहरू बजारमा ल्याइरहेको छु, कति गीत चले कति चलेनन् होइन, तैपनि हरेस खाएको छैन। त्यो नाताले पनि र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जापान शाखाको निवर्तमान अध्यक्ष पनि हुँ र केन्द्रले हाम्रो शाखालाई उत्कृष्ट शाखाको रूपमा हिजो पुरस्कृत पनि गरेको छ।
ए पुरस्कृतै भयो।
त्यो भएको हिसाबले पनि मैले काम पनि गरेको छु र गीत सङ्गीतमा मेरो केही प्रदेशमा रहेर पनि गीत सङ्गीतलाई उजागर गर्नुपर्छ, आफ्नो नेपाली कला संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले लागेको छु भन्ने लाग्छ मलाई। त्यो
हारिन्न भन्ने एक खालको ढुक्का चाहिँ भयो, तर लोकप्रिय मत भन्ने हुँदो रहेछ, त्यहाँ चाहिँ अलिकति कन्फ्युजन हुनुहुन्छ।
हेरौँ, त्यो चाहिँ मैले सक्दो सबैलाई भेटेर होइन मेरा कुराहरू जनाएर, म परदेशमा भएको हुनाले तपाईँहरूसँग सधैँ टचमा रहन सकिरहेको छैन, तैपनि म अहिले स्वदेशमा आएको छु, तपाईँको एक मत मलाई रहनेछ प्लिज भनेर सबैलाई भनेको छु। सबैले तपाईँले नभने पनि तपाईँलाई हाम्रो मत छ, हाम्रो भोट छ भन्नुभएको छ। हेरौँ अब भोलिसम्म के हुन्छ, त्यो चाहिँ मतगणनाले थाहा हुन्छ।
भोलि हो चुनाव कि अहिले हुँदैछ?
चुनाव सम्भवतः आज बेलुका हुने कुरा छ, मतगणना चाहिँ रातभरि भएर भोलि रिजल्ट आउने सम्भावना।
कमला, तपाईँले यति धेरै कलाकार कहिले देख्नु भएको थियो यो ठाउँमा धादिङमा?
अह, देखाएको थिइनँ।
जीवनमै देख्नु भएको थिएन है?
अह, पहिलोचोटि देख्दैछु यति धेरै। हजुर।
तपाईँले जस्तो यहाँ आएका कलाकारहरूसँग भेटघाट त अब गर्न पाउनु भएको छैन, अघि नै भनिहाल्नुभयो स्कुल थियो, आज शनिबार भएर यो कार्यक्रममा आउनुभयो, सम्भवतः यहाँ आएर गीत गाउन पा भयो हिजो भन्ने चाहिँ भयो कि भने यति धेरै कलाकार रहेछन् मिस भयो भन्ने भयो कि भएन?
होइन, त्यस्तो अब यस्तो हो, मेरो स्वर एकदमै भाँसिरहेछ अहिले, अनि त्यो कारणले पनि त्यस्तो लागेन। मैले घरबाट चाहिँ सुनिरहेको थिएँ, 1-2 महिना चाहिँ नगाउने नै भनेर बसेको, त्यस्तो भएन।
हजुर, ए भनेको 1-2 महिना नगाउने भनेर बस्नु भएको। ए भनेको बाहिर चाहिँ तपाईँ अहिले गीतहरू कतै पनि गाउनु भएको छैन?
होइन, अस्तिसम्म त म हिँडिरहेको थिएँ अस्तिसम्म, अनि त्यसपछि चाहिँ अब चाहिँ 1 महिना चाहिँ नगाउने भनेर नै बसेको।
एक महिना चाहिँ नगाउनु। प्रिन्सले चाहिँ के छ अब यहाँ आएर यति धेरै कलाकार तपाईँले कुनै कार्यक्रमहरूमा देख्नु भएको थियो यो उमेरसम्म पुग्दा?
देखेको थिएन।
पहिलोचोटि हो तपाईँले नि?
हजुर।
अनि तपाईँले चाहिँ जस्तो यहाँ आएर भोट मागिरहनु भएको छ, अरू अरूलाई भोट माग्दा चाहिँ अब म पनि चुनावमा लड्न पाए हुन्थ्यो भन्ने हुँदो रहेछ रहन्छ?
अहिले त उमेर भएको छैन, तर अब यहीबाट कुनै दिन।
उमेर नभए पनि हाइट चाहिँ सुर्य खड्काभन्दा हल्को छ तपाईँको, मभन्दा नि हल्को हुनुहुन्छ कि?
हजुर।
कसरी हुनुभयो त यति हल्को? कमला तिमीभन्दा पनि सानो थियो कि अस्ति अस्ति त है?
होइन, हामी बराबर थियौँ।
बराबर थियो। आज त चिनेनै क्या एकछिन त है।
होइन, कता नचिने, अस्ति भर्खर पनि भेटेको थिएँ, त्यही भएर खासै चिन्न गाह्रो।
तैपनि यति धेरै हाइट हुँदाखेरि चाहिँ अचम्म लागेन?
अलि अचम्म नै लाग्यो।
अचम्म लागेन हो कि होइन जस्तो भयो होला एकछिन त।
हजुर हजुर।
सुर्य खड्काको मनपर्ने गीत कुन हो तपाईँलाई? सबै सुनिरहेको अरे होइन?
ए साइला चरी बनेमा भन्ने चाहिँ मनपर्छ।
ए हो, त्यो चाहिँ एकदम मनपर्छ
राम्रो लाग्छ।
तपाईँलाई। तपाईँले चाहिँ अहिले पछिल्लो समय मनपर्ने गीत सबै छँदैछ होइन?
के अरे ढुङ्गे धारा छ पछिल्लो समय वनमा खाएर मैले धेरै मलाई सुर्य खड्का भनेर चिनाएको गीत त पहिला घडी, 4 बजीको अलार्म, बागलुङ बजार आएको माइलो छन् ल नानुले भनेको गीत पनि मेरो आफ्नै शब्द सङ्गीत हो, त्यो पनि मलाई मनपर्छ है।
ढुङ्गे धारै होला तपाईँलाई। तपाईँ आफै आएर खेलेर मजाले होइन हिरो बनेर जानुभयो।
हो एकदम, त्यो एकदम एकदम हो, आफ्नै गाउँमा
अझ आफ्नै गाउँमा आफ्नै घर हो कि सबै चिजहरू कहिलेकाहीँ आफूलाई यसो गीत त्यति राम्रोसँग हिट नभए पनि दर्शकले मन पराएको, अझ कमलाले यो चाहिँ मन पऱ्यो भन्दाखेरि चाहिँ खुसी लाग्छ होला।
एकदम एकदम खुसी लाग्यो।
त्यो भ्युज त्यति धेरै गएको थिएन कि तपाईँले अपेक्षा गरे जस्तो गएन नि त, त्यो हिसाबले चाहिँ अझै जानुपर्ने थियो, अझै गएन भन्ने चाहिँ।
6-7 लाख गएको छ, त्यति गएको छैन, गएन, हो गएन, तर हो हो।
कमला, अब सुर्य खड्कासँग त आइसकेपछि दोहोरी त गाउनै पर्छ। अब भोट आफ्नो ठाउँमा छ, सुर्य खड्कासँग दोहोरी गाउँदा चाहिँ कस्तो हुन्छ भनेर सुन्न पनि आतुर हुन्छ। त्यसै पनि कमला दोहोरीको किङ होइन, यो सानोमा बाल कलाकारको हिसाबले सुर्य खड्का झन् दोहोरीको किङ होइन। अब दुईजना भेट भइसकेपछि यता प्रिन्स त छँदैछन्, कुन भाकामा गाउनु?
सानी थियौ भइसक्यौ ठुली, भइसक्यौ ठुली, बल्ल भेटे असली पुकुली वनमा खाएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छ हेर। भइरहेछौ ठुली, भइरहेछौ ठुली, बल्ल भेटे असली पुकुली वनमा खाएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छ हेर। आ नसोध मलाई कहाँ लाउँछ माया मनमा छ हेर।
हे जान्छु होला म पनि साँझ त, म पनि साँझ त, बल्ल बल्ल भेट भयो आज त वनमा खएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छ हेर।
सानी थियौ हर्लक्कै बढी छौ, हर्लक्कै बढी छौ, एक मला कतिमा पढी छौ वनमा खाएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छ हेर। हरलक्कै बढी छौ, हर्लक्कै बढी छौ, एक मला कतिमा पढी छौ वनमा खाएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छ हेर। आ नसोध मलाई कहाँ लाउँछ माया मनमा छ हेर।
हे जाँदिन कि झैलाउँछ पिर, झैलाउँछ पिर, वैशाखदेखि जाने हो दसतिर वनमा खएर। नसोध मलाई के कालाउँछ माया मनमा छ हेर।
अब यो दोहोरीसँगै अब दसमा पनि जाँदै रहेछ कमला भनेर यहाँबाट बुझ्यो। अब अर्को वर्ष त एसी पासपछि त पढ्ने पनि काठमाडौँ होला, त्यसपछि यता पढाइ हुन्न तपाईँको?
हजुर हजुर।
कलेज काठमाडौँ हो?
हजुर।
सुर्यजी, अब एक हिसाबले तपाईँहरू उत्कृष्ट प्रदेशको रूपमा सम्मानित पनि हुनुभयो होइन? पहिला पहिला अरू कुन कुन देश भए आफ्नो ठाउँमा छ, तर अभिभार तपाईँहरूलाई थपिएको छ है। उत्कृष्ट भइसकेपछि झन् थप उत्कृष्ट बन्नुपर्ने परिस्थिति बन्छ। यसलाई तपाईँहरू यो संस्थाको केन्द्रीय सदस्य हुँदै गर्दा कसरी अगाडि बढ्नुहुनेछ भावी सदस्यको रूपमा निर्वाचित भइसकेपछि?
एकदम हामी हिजो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानसँग केन्द्रमा नजोडिँदा पनि हामी जापानमा आफ्नै किसिमले परदेशबाट गीत सङ्गीतमा लागिरहेका थियौँ र पछिल्लो समय केन्द्रसँग आबद्ध भएर जापानमा शाखा खोलिसकेपछि जापानमै रहेका लोकसङ्गीत प्रेमीहरूलाई हाम्रो केन्द्रसँग समन्वय गर्ने र जापानमै सङ्गठित भइसकेपछि जापानमै विभिन्न कार्यक्रमहरू गरेर नेपाली कला संस्कृतिलाई जगेर्ना गर्ने काम र केन्द्रसँग जोडिएर नेपालमा पनि, जापानमा मात्रै नभएर नेपालमा पनि थुप्रै कामहरू गरेका छौँ। जस्तै कलाकारहरूलाई परेका दुःखहरूमा सक्दो मलम लाउने प्रयास पनि गरेका छौँ। जस्तै गएको वर्ष कोभिड-19 हुँदा जापानबाट हामीले थुप्रै आर्थिक सहयोगहरू पनि केन्द्रमा पठाएका थियौँ। ती कामहरू त भइरहेका छन् र अब सिधै केन्द्रमा जोडिने अवसर पनि पाएको छु। योभन्दा अगाडि हुन त जापानबाटै आदरणीय दाजु रामकृष्ण बमल्ल हुनुहुन्थ्यो। अहिले चाहिँ वर्तमान अध्यक्ष महेन्द्र नेउपानेसँगै म पनि केन्द्रमा जोडिने अवसर पाएको छु। सम्भवतः अब जितेँ भने केन्द्रको सदस्यको रूपमा रहनेछु र विदेशमा हामी कलाकारलाई भएका अप्ठ्यारा कुराहरू पनि केन्द्रसम्म ल्याउने र आफ्ना प्रस्ताव राख्ने, त्यसरी विदेशबाट हामीले गरेका प्रगतिहरू र नेपाली लोकसङ्गीतप्रति गरेका हामीले मेहनतहरू पनि केन्द्रसँग राख्ने र एउटा विदेश र केन्द्र, स्वदेश र विदेश जोडिएर एउटा राम्रो अझै नेपाली कला संस्कृतिलाई जगाउने, संसारभर पुर्याउने एउटा काम गरिनेछ भन्ने आशा राखेको छु।
अब एउटा प्रश्न, जस्तो कतिपयले चाहिँ अब तपाईँ त जापानको एउटा कलाकारहरूको नेतृत्व गरिरहनु भएको कलाकार, कमलासँग जोडिन्छ कि कमलालाई चाहिँ जापान लैदिए हुन्थ्यो, अस्ट्रेलिया लैदिए, यस्तो देशहरूमा चाहिँ त्यो कार्यक्रमहरूमा बोलाइदिए हुन्थ्यो भन्ने पनि हुन्छन् होइन? त्यस्तो पहलहरू केही गर्नुभएको छ कमलाहरूको लागि?
कमला बहिनीको चाहिँ जापानमा धेरैचोटि कुरा आएको छ। सम्भवतः पोहोर परार एकचोटि कुरा आएको थियो, त्यतिखेर कोभिड आयो। अहिले चाहिँ अब बिस्तारै जापानमा फेरि यो कोभिड पछि बिस्तारै माहौल राम्रो बन्दैछ र अब कार्यक्रम हुँदा सायद सम्भवतः कमला बहिनी त जापान एकचोटि होइन दसौँचोटि पुग्नुहुन्छ जस्तो लाग्छ मलाई, किनकि कमलाका त्यति फ्यान छन् जापानमा। त्यो भएको हुनाले कमला बहिनीको उमेर पनि छ अहिले, यो विशेष त अझ गीत सङ्गीतसँगै अध्ययन गर्ने उमेर पनि हो। बहिनीले आजभोलि आफै पनि भन्नुहुन्छ पढाइले गर्दा अलिकति बाहिर मेला महोत्सवमा गीत सङ्गीतलाई धेरै टाइम दिन सकेकी छैन भनेर। त्यो राम्रो पनि पछि हो एक किसिमले अहिले पढाइलाई टाइम दिएर पछि गीत सङ्गीतलाई पनि निरन्तर दियो भने कमला चाहिँ मैले भनिसकेँ जापानमा एकचोटि होइन दसौँचोटि कमलाका लगभग जापानमा 1,20,000-30,000 नेपाली छन्, सबै नेपाली कमलाका फ्यान हुनुहुन्छ होला जस्तो लाग्छ मलाई।
हो कमला, अब जापान जाउँ जाउँ लागेको छैन तपाईँलाई?
यस्तो हो, अब यस्तो हो, मैले मात्रै चाहेर पनि भएन होइन, यता पढाइ पनि हेर्नु पर्यो। अब समय मिलेदेखि पढाइ पनि अब ऊ भएदेखि चाहिँ जाउँ जाउँ त लाग्छ।
अनि प्रिन्सलाई चाहिँ के छ त्यस्तो खालको कार्यक्रमहरूको अफर विदेशतिर कतिको आएको छ?
योभन्दा पहिला आएको थियो एकचोटि, अनि कोभिडले गर्दा चाहिँ क्यान्सल भएको थियो।
जापानकै
जापान कतार गएको थिएँ।
कतारको है, त्यसरी कार्यक्रमहरू पनि क्यान्सल भयो।
हजुर हजुर।
अब जाँदा जाँदै सूर्यजी, अब तपाईँहरू यहाँबाट फर्किँदै हुनुहुन्छ होइन, तपाईँहरूको टोली कति हुनुहुन्छ, कस्तो छ यहाँको व्यवस्थाहरू, कसरी म्यानेज गर्नु भएको छ? टाउको त तपाईँकै टाउकोमा छ सबै जिम्मेवारी।
हामी चाहिँ जापान शाखाबाट 11 जनाको टिम आएका छौँ।
11जना जापानबाटै आएको,
9जना प्रतिनिधि, 1जना मानार्थ सदस्य हुनुहुन्छ ईश्वरी गणेल दाजु, त्यसै गरी रामकृष्ण दाजु केन्द्रीय सदस्यको रूपमा।
त्यत्रो खर्च गरेर सबैजना भोट हाल्नकै लागि आयो है।
विशेष 5जना चाहिँ हामी अहिले भोटै हाल्नको लागि खर्च गरेर आएका हौँ। त्यसमा अन्य दाजुहरू चाहिँ आफ्नै कामले पनि यहीँ हुनुहुन्थ्यो र हाम्रो जापान शाखासँग जोडिराख्ने कोही आजीवन सदस्य, कोही सल्लाहकार हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ गराएका छौँ। त्यो हिसाबले यहाँ बसाइ सम्भवतः राम्रै छ। यतिको धेरै कलाकार, अलिकति यो धादिङको बेसी सहर पनि सहरको रूपमा अलिक साँघुरो लाग्यो।
जे होस् तपाईँको टाउको त दुख्दो रहेछ नि यति बेला होइन, बल्ल थाहा भयो होला, नेतृत्व आफैले लिँदा।
सबैलाई गरेर ल्याउँदाखेरि अलिकति त अप्ठ्यारो त भएको छ, तर जस म्यानेजमेन्टले राम्रै गर्ने प्रयास गर्नुभएको छ। हामी त हिजो गाउँमा परालमा सुतेर गुन्द्रीमा सुतेर आएका मान्छे, अहिले विदेश गएर जस्तो ठाउँमा रहे पनि हिजो त हामी उही गाउँमा घाँस दाउरा गरेर आएको मान्छे हो। त्यही भएर हामीलाई एक दुई दिन ढुलो माटोमा सुते पनि केही हुन्न संस्थाको लागि भनेर हामी आएका छौँ। हामी एकदम रमाइलोसँग दिनरात बिताएका छौँ।
हुन्छ कमला, तपाईँलाई धेरै धेरै धन्यवाद, पढाइको लागि पनि शुभकामना। अनि भोट हाल्न त नपाए पनि भोट माग्न चाहिँ आउनु भएको छ, राम्रो राम्रो मान्छेले भोट माग्नु होला,
हस्, भइहाल्छ नि।
राम्रो कलाकारलाई जिताएर धादिङकै अध्यक्ष जिताउँदै हुनुहुन्छ होइन, थाहा छैन फेरि रिता थापा
अब दोहोरीको नेतृत्व गर्दै हुनुहुन्छ होइन, अब के भन्ने त, सफलताको शुभकामना भन्न चाहन्छु, त्यही हो।
राम्रो गर्दै जानु भन्नु। हस्, thank you तपाईँलाई पनि।
हस्, thank you.
Thank you.
ल भयो है, कसले।